हेलो नमस्ते साथीहरू, आज फेरि नयाँ भिडियोमा आएको छु। आज चाहिँ नि यो मैले रोपेको आँप चाहिँ यो 15-16 वर्ष भइसक्यो है। यो चाहिँ यत्रो उसको फेट पनि यत्रो ठुलो भयो, तर यो चाहिँ नि फल्दैन, यो फुल्छ है, सानो डाना गर्छ अनि झरिहाल्छ। अनि के कारणले हो? अब फुल्न फुल्न पो लाएर चाहिँ अब यो उसले फुल्ने ठाउँमा त्यो पनि गरिसकेको रहेछ, फुल्नलाई रेडी भएको। अब यो यसरी यसरी यो धेरै फुल्छ, यो झ्याम्मै फुल्छ, तर यो फल्दैन। के कारणले हो? यत्रो अग्लो भएको छ। यो एकपल्ट चाहिँ कारण चाहिँ यस्तो पनि भएको थियो, यहाँ एउटा बाख्रा खोर थियो है, यहाँ जलेर नष्ट भयो। बाख्रा राखेको खोर थियो, जल्यो। अनि त्यतिखेर यो अलिकति त्यही आगोले अलिकति लागेको थियो, तर त्यसले केही असर पनि गरेको थिएन। तर यो चाहिँ फलेन। यो मालदह हो, यो चाहिँ है त्यत्रो ठुलो छ, के कारणले हो? अनि यो चाहिँ त्यही अरू सानो छ, अरू चाहिँ फलिसकेको छ। यहाँ पनि यत्रो, यो पनि आफै हो, मेरो चाहिँ मेरै हो। यहाँ यो बिया रोपेको है, यो दुई बोट छ यो भित्र। यो जुन यो मास्लो छ, यो मास्लो पनि आफै हो। यो चाहिँ अर्कै खालको, तल चाहिँ चिनिया हो। यो बिया सबै रोपेको, यिनीहरू सबै फल्न सुरु गर्यो है। तर त्यो जुन ठुलो छ त्यो चाहिँ फलेन, त्यो तल सानो पनि फलिसक्यो है। अनि यता छ, यता यो पनि माल्दा नै हो, यो पनि बिहा नै रोपेको। यो भयो फलेको 3 वर्ष भइसक्यो यो पनि फलेको। तर यो लगभग 4-5 वर्ष भयो यो रोपेको चाहिँ नि है। फलेको चाहिँ यो 3 वर्ष भइसक्यो। यो धेरै फल्छ यो पनि। तर यो माल्दा जुन त्यहाँ छ त्यो चाहिँ फलेन। यस्तो के कारणले नफलेको होला? कोही साथीहरूले यस्तै जानकारी यस्तै ऊ छ भने, एग्रो गर्नेले केही जानकारी छ भने, केही औषधि हालेर निको हुन्छ भने, यसले फल्छ भने के हाल्दा ठिक हुन्छ, जानकारी दिनु होला हजुर। र यस्तै आँप चाहिँ मेरो लगभग यही 3 बोट छ भने यता लगभग मेरो चाहिँ 15-16 बोट छ अब है। यत्रो यत्रै ठुलो सबै फलेको छ। एउटा यो माल्दा चाहिँ हामी अलिअलि खान्छौँ अनि त्यतिकै खेर जान्छ। र यो चाहिँ यो अमिलो छ क्या, यो फल्दा पनि अचार बनाउने खालको। तर यो चाहिँ हामीले चाहिँ यो अचार बनाउनु त्यतिखेर भ्याउँदैन, त्यतिखेर कामको व्यस्तता पनि हुन्छ, त्यति गरेर त्यत्तिकै खेर जान्छ। आँपहरू चाहिँ मेरो टन्नै छ, बिक्री पनि हुँदैन हाम्रोतिर। लग्यो भने पनि त्यही 20-30 रुपियाँ केजीले किन्छ, अनि भाडा उठ्दैन, गाडी भाडा त्यतिकै लाग्छ, त्यही भएर हामी बिक्री गर्दैनौँ, त्यत्तिकै खेर जाने हो। तर माल्दा चाहिँ हामी खान्छौँ, सबै खाएरै सिद्ध्याउने हो, सिद्ध्याउने चाहिँ नि। तर यत्तिको चाहिँ धेरै फल्नु पर्ने, तर फलेन, के कारणले कसैले थाहा छ भने चाहिँ भनिदिनु पऱ्यो है साथीहरू। ल आजलाई यति नै, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।